लिखु गाउँपालिकाका अध्यक्षज्यू, यसै कार्यक्रमलाई अन्तर्क्रिया मार्फत शैक्षिक सुधारको मूल मन्त्रको रूपमा जप्नलाई जुन शिक्षा विज्ञको रूपमा पाल्नुहुने विद्यानाथ कोइरालाज्यू, यस मञ्चमा रहनुभएका सम्पूर्ण अतिथिहरू र दिनेश सरले उद्घोषण गर्नुभए अनुसारको सम्पूर्ण अतिथि महानुभावहरूमा मन्थली नगरपालिकाको तर्फबाट नमस्कार अभिवादन। मैले धेरै कुराहरू अगाडि बढाइनँ। आदरणीय उपस्थित महानुभावहरू, जुन नेपाल सरकारले शिक्षा क्षेत्रलाई जुन अभियान सुरु गर्यो, सबै पर्याप्त मात्रामा छ हामीले व्याख्या विश्लेषण सक्दैनौँ, तर कुरा बढायो अवस्था र शिक्षाको अवस्था हेर्ने हो भने आपसमा हामी अलिकति फरक फरक धारा दृष्टिकोण गर्दाखेरि आजको शिक्षामा मूल ठाउँमा शिक्षा सुधारमा हामी पुग्न नसकेका। सरकार शिक्षा सुधारको लागि कुन ठाउँ कहाँ गएर हामी दिनमा लाग्नु भन्ने कुरामा कुरा विशेष सरकारको भन्ने हामी निर्माणमा पर्ने, पाठ्यक्रम निर्माण गर्ने कुरामा सरकार लाग्नुपर्ने, शिक्षकलाई तालिम र भर्ना गर्ने बेलामा अलिकति गर्नुपर्ने, विद्यालयका पूर्वाधार व्यवस्थापन गर्ने, सरकारको काम गरी यसैको सेरोफेरमा रहेर हामी अगाडि बढ्न सक्छौँ। नेपालमा भूकम्पपछि भौतिक पूर्वाधारका कुराहरू झन्डै झन्डै विद्यालयमा 90% पुरा भएका छन्, केही कुराहरू 10% मात्र बाँकी होलान् र बाँकी ठाउँमा सरकार पुग्न पनि सकेको छैन, स्थानीय तहले पनि सोचेको जस्तो व्यवस्थापन गर्न सकेको छैन। शिक्षा सुधार गर्नको लागि अब शिक्षकले पनि केही केही गर्छ, त्यसमा पनि केही कुरा बुझ्न सक्छ कुरा हो। विद्यार्थीलाई कम व्यवहारिक शिक्षामा कसरी सिकाउने, त्यो व्यवहारिक शिक्षा सिकाउनको लागि कसको के भूमिका हो भन्ने कुरामा पनि हामीले अलिकति जोड दिनुपर्छ। सिकाइमा सक्रियताका साथ सहभागिता हुने र गराउने कुरामा पनि हामी लाग्नुपर्छ र सृजनशीलताको विकासको कुरामा पनि हामी अलिकति लाग्नुपर्छ। सामाजिक नैतिक र जिम्मेवारी बोध गर्न सकियो भने शिक्षा क्षेत्र अब थप सुधार हुनलाई अगाडि जान सकिन्छ। आधुनिक शिक्षा विधिको कुरामा हामी लाग्नुपर्ने हुन्छ। हामीले 20 वर्ष अगाडि जुन खालको शिक्षाको कुराहरू गर्दै अगाडि बढेका छौँ, न पाठ्यक्रममा हामीले केही थप सुधार गर्न सकेका छौँ, न हामीले अहिलेको प्रविधि अनुसारको कुरालाई समाएर अगाडि जान सकेका छौँ। त्यो कुरामा सरकारले गर्नुपर्ने काम, सामुदायिक विद्यालयमा व्यवस्थापन समितिले गर्नुपर्ने काम र जनप्रतिनिधिले गर्नुपर्ने काम र नागरिक समाजले गर्ने कुराहरूमा हामी एक आपसमा कसले के गर्ने भन्ने कुरामा अलिकति फरक ढङ्गले विश्लेषण आफू जिम्मेवारीबाट पन्सिने कुरातर्फ लागेका छौँ। अहिले विद्यालयहरूमा विद्यार्थी नहुँदाखेरि अबको दिनमा त्यो विद्यालय रहने कि नरहने, अब त्यो ठाउँको शिक्षक महानुभावहरूलाई कहाँ लाने र स्थानीय सरकारले कमसेकम एउटा वडामा एउटा विद्यालय सञ्चालन गर्नलाई के गर्ने, विद्यार्थी भए हामीले पढाउने नभए कसले व्यवस्थापन गर्ने, यो कुरा अलिक गम्भीरताको कुरा सोचिएन भने अबको दिनमा न सरकारको महत्त्वको कुरा आउँछ, न शिक्षकको महत्त्वको कुरा, न विद्यार्थीले पाठ दिन क्षमताका कुराहरूलाई अगाडि बढाउन सकिन्छ। हामीले सबै कुरा सबैले जानेर आएका क्षेत्र विज्ञको रूपमा भएको छ। सबैले सबै कुरा भए विभिन्न योजनाहरू पर्दैन। कृषि शिक्षा जुन ठाउँमा जुन क्षेत्र काम अगाडि बढाउनु भने तपाईँ सबै विद्यालय 20-30 जना फर्स्ट जना हुन्थ्यो नि, उहाँकै हामी अब खालको शिक्षा खालको प्रेरणा कसले दिने हो? हामीले अरूलाई कुरा लगाएर अरूलाई जिज्ञासा दिइराख्दा हामीलाई पनि अरूलाई हामी स्वयं देख्छौँ पनि छ, तर अगाडिको हामी अलिकति लाग्नु के हो। अभिभावकको भूमिका पनि हामीले गर्न नसकेका बाबालाई पठाउने प्रमोसन हामीले व्यवस्था गरेर सरकार सबै कुरा व्यवस्था गरेको कारणले व्यवस्था किन यसलाई यो पनि पछि परे। विद्यालय व्यवस्थापन समितिको जिम्मेवारी अधिकार कति जनप्रतिनिधिले काम गर्दा अधिकारको कुरामा कति समाजको लाग्यौँ। सबै कुरालाई हामी सकारात्मक हिसाबले भन्न नसक्ने, राजनीतिक दिएर राजनीतिको भाषा गरेर सङ्घ संस्थाहरू निकालेर हिँड्ने, शैक्षिक क्षेत्र भएन भनेर जोसुकै जहाँसुकै कुरोले हुन्छ। विधि प्रविधिको हिसाबले लाग्ने भने मैले किन नआएको कुरा पनि सबै मैले जानेको छ भनेर ठुलो घोक्रो फुलाएर हिँड्ने अहिलेको कम यही सबै कुरामा सबै जान्ने छैन तपाईँ मात्र होइन, मलाई पनि अहमता हुन्छ। त्यसकारण यो कुरा मैले भने अर्को कुरा आवश्यक पनि छैन। विद्यार्थीहरू विद्यालय जाँदाखेरि बाबुआमाको पढ्नु जस्तो महसुस गर्ने, घर निस्केर कहाँ भन्ने टुङ्गो नहुने, घरबाट विद्यालय भन्ने विद्यालय जाँदा विद्यार्थी नहुने, अनि कुन क्षेत्रमा लाग्ने, हो लय लाग्ने हो, त्यसको पनि हामी अगाडि नसक्ने। त्यसकारण खबरदारी कुरामा अभिभावकले पनि अलिकति अगाडि बढाइदिने, यसले केही कुराहरू सुधार पनि कुरा के हो नि, हामी भन्नु हो। म विद्यालयमा अध्ययन गर्ने, छोराछोरी संस्थागत विद्यालयमा लगेर म जनप्रतिनिधि मैले विद्यालयमा लगेर पढाउने, अर्काको छोराछोरी विद्यालयमा पढाउनु भन्ने अहिले कुरा गर्नु पर्यो। अरूले एक आपसमा हामीलाई आफ्नै विश्वास छैन। सामान्य गरिबका छोराछोरीलाई विद्यालय आउनु भन्ने आउने दुई खोजेर ऊ पनि संस्थागत विद्यालयमा गइहाल्छ। यो कुराहरू जबसम्म हामी सुध्रिँदैनौँ तबसम्म विद्यालय सुध्रिँदैन भन्ने कुरा 3 वर्ष हामी जनप्रतिनिधिको अनुभवले धेरै हामीले खुसी व्यक्त गर्नुपर्ने अवस्था छैन। परीक्षा प्रणालीका कुराहरू गर्यो, केही शिक्षक भर्ना गर्ने कुराका प्रणालीका कुरा गर्यो भने हामी सबै विधिलाई नमान्ने, हामी त्यो विधिलाई खट्टा सोच्ने, आफ्नो जीवन त सक्यो सक्यो, अब आउने पिँढीलाई बनाउनलाई हामी परिकल्पना पनि नगर्ने, अनि नकारात्मक कुरा कहिल्यै नसोची नकारात्मक दिमागमा हिँडेर यो मुलुक परिवर्तन हुन्छ, यो शिक्षा परिवर्तन हुन्छ। त्यसकारण पनि हामी सबैले सकारात्मक सोचका साथ अगाडि जाने गर्यौँ भने शिक्षा सुधार हुन्छ, समाज सुधार हुन्छ। सम्म समुदायले लिँदैन। कुनै पनि कुरा, विकासका कुराहरू, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू सुधार हुन्छ भन्ने कुरामा हामी विश्वस्त नै छैनौँ। त्यसकारण जब समुदायले अपनत्व लिन्छ तब सुधार हुन्छ भन्ने कुरामा विश्वस्त छौँ। जुन कार्यक्रम आज आयोजना गर्नुभयो त्यस उहाँलाई हार्दिक जिल्ला शिक्षक व्यवस्थापन अध्यक्ष 5 सदस्यहरू यो शिक्षा महानुभावहरू आउनु भएको छ। त्यसका खालको कुराहरूमा हामीले प्रतिक्रिया गर्नु दुईटा कुरामा हामी सकारात्मक सोच अगाडि दक्ष छैनौँ भने हामी त्यसलाई व्यवस्था कसरी गर्छौँ, स्वयं गर्न सक्छौँ र अरूलाई